ल, बस्नु।
एकछिन।
उँधो ढुङ्गा हालिदिउँ न, उँधो ढुङ्गा ओठ। यहाँ ढुङ्गा हाल्नु त। यो त उँधो ढुङ्गा हालिदिउँ न यहाँनिर। ओठ।
भस्काइदिनु मिल्छ होला।
उँधो ठुलो के ठुलो।
त्यो हातै युज गरे नि।
दुइटै हातमा मेरो हाम्रो हतियार छ।
महानुभावहरू यसरी गाडी हल्लिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँ।
मलाई खुसी लाग्यो नि सर, धेरै खुसी लाग्यो। हिजो र आजमा गाडीको धेरै नतिजा आयो, राम्रो आयो। साथीहरू अब उहाँ बाह्र डुम्की बासबाट आउनुभयो, साथीहरूले धेरै सहयोग गरिदिनु भएछ, धन्यवाद उहाँहरूलाई पनि।
जस्तो हाम्रो कुराकानीमा तपाईँले हिजो के भन्नुभएको थियो भन्दाखेरि मैले हजारवटा भन्दा बढी बसहरू निकालेको होला, तर मलाई चाहिँ कुनै एउटा बस निकाल्न अहिलेको जतिको लामो समय लागेको थिएन भन्दै हुनुहुन्थ्यो होइन।
छैन छैन छैन,
अनि यत्रो समयसम्म चाहिँ खटिने त्यो धैर्यता कायम राख्ने साहस कहाँबाट आउँछ तपाईँलाई?
आइहाल्छ नि सर, यत्रो जनताले हेरिरहनु भएछ, अब सबैले अब खाजा पाजाको व्यवस्था गरिदिनु भएछ सरहरूले होइन, उहाँलाई पनि धेरै धन्यवाद।
अनि जस्तो तपाईँहरूलाई यहाँ संयन्त्रको रूपमा जस्तो जेनेरेटर एउटा मात्रै छ होइन, अझै थप जेनेरेटर भयो भने आज जसरी यो अब पर्दैन
हजुर, अब पर्दैन सर, अब पर्दैन। पर्ने भए त म माथि नै गएर कुरा गर्थेँ नि त। अब सिडिओ साहबहरू आउनुभएको थियो, सबैजना आउनुभएको थियो।
यहाँ म्यान पावर कति खटिनु भयो थोरै भनिदिनु न।
हजुर,
कस्तो कस्तो म्यान पावर खटिनु भयो, कति खटिनु भयो?
अब आर्मीबाट पुलिसबाट लिएर सशस्त्रहरू टोटली खटिनु भएछ।
तपाईँको चाहिँ कति छ म्यान पावर?
मेरो अहिले 7-8 जना छ।
तपाईँले जिन्दगीमा गरेका थुप्रै कामहरू मध्येको सबैभन्दा जटिल र अप्ठ्यारो काम होइन यो?
अप्ठ्यारो काम यो हो,
यस्तो काममा धेरै लाग्नुभयो तर यति अप्ठ्यारो महसुस अहिलेसम्म गर्नु भएको थिएन।
हजुर, गरेको छैन।
अहिले चाहिँ निकै नै चुनौती भएको छ।
हजुर,
फेरि पनि छोड्न चाहिँ चाहनुहुन्न, यसलाई कम्प्लिट नगरेसम्म चाहिँ।
चाहँदैन चाहँदैन चाहँदैन।
आज तपाईँले
अब म भोलि घर जान्छु भनेर मेरो एउटा इरादा थियो, नजाने।
कतिको सुखद भइरहेछ त आज यो गाडीको टायर पनि निक्लिसकेपछि?
आत्मा त धेरै सुख हुन्छ नि, तर अझै पनि निन्द्रा नलाग्ला सायद। पछाडिको टायर जब तक त्यो डिभिजन माथि नआइन्जेल अझै मलाई समस्या।
भनेपछि हिजो वीरगन्जबाट ल्याएको यो 20 टनको चेन पुल्लीले गर्दा अलि तपाईँलाई सहयोग मिलेको हो।
हजुर, धेरै सहज, अलिकति होइन, धेरै सहज, धेरै सहज। साथीहरूले पठाइदिएकोमा उहाँ साथी वीरगन्जको साथीहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यहीँबाट हेरिरहनु भएको छ होला लाइभमा होइन, यहीँबाट म धन्यवाद दिन चाहन्छु। उहाँ जान मलाई सम्भव छैन, बिना कामले म उहाँ जानु पनि सक्दिनँ होइन।
यो दिनको कति भाडा तिरेर वीरगन्जबाट मगाउनु भयो यहाँले?
यो एउटाको मैले सुनाइमा 5000 भन्ने छ होइन। भोलि उहाँले अब यो मेहनत गरेको देखेर अब कम पनि लिन सक्नुहुन्छ अब होइन, उहाँहरू खुसीले भोलि टायर खान्छ, फेरि उहाँहरूलाई अप्ठ्यारोमा पनि सहयोग गर्ने खाले मान्छे हो।
होइन, म सहयोग गर्छु।
भनेपछि ननिकालेसम्म हार नखाने प्रणका साथ यो कार्यलाई निरन्तर अगाडि बढाउनु भएको छ होइन?
हजुर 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 हजुर।